नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। राष्ट्रिय सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी, साथै प्रदेशमा गठबन्धनको वर्चस्व। किसान आन्दोलन गरिरहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप, गाडीमा पनि तोडफोड। र कोरोना महामारीको समयदेखि बढी प्रचलनमा आएको क्यूआर कोड प्रभावकारी भएन, प्रविधि नजान्दा समस्या। अब पूरा समाचार। आज भएको राष्ट्रिय सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। हालसम्मको मत परिणाम अनुसार धेरै स्थानमा गठबन्धनका उम्मेद्वारले विजय हासिल गरेका छन्। लुम्बिनीमा 3 रिक्त पदमा एमालेका उम्मेद्वारलाई हराउँदै सत्ता गठबन्धनबाट खुल्ला सदस्यमा नेपाली कंग्रेसका युवराज शर्मा, महिला सदस्यमा नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलित सदस्यमा राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विश्वकर्मा निर्वाचित भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै सुदूरपश्चिममा गठबन्धनका तर्फबाट राष्ट्रिय सभा सदस्य खुल्लातर्फ नेपाली कंग्रेसका नारायण दत्त मिश्र, दलिततर्फ माओवादी केन्द्रका जगत पार्की र महिलातर्फ एकीकृत समाजवादी पार्टीकी मदन कुमारी शाह गरिमा विजयी भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश 1बाट महिलातर्फ जयन्ती राई निर्वाचित हुनुभएको छ। प्रदेश 1 राष्ट्रिय सभा सदस्यमा नेकपा एमाले उम्मेद्वार सोनाम गिल्चेन शेर्पा निर्वाचित हुनुभएको छ। त्यस्तै बागमती प्रदेशमा सत्ता गठबन्धन दलका संयुक्त उम्मेद्वार महिलामा गोमा देवी तिमिल्सिना र अन्यमा गठबन्धन दलकै कृष्ण प्रसाद पौडेल विजयी हुनुभएको छ। मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आज भएको मतदानको मतगणना सुरु भएको छ। मध्य प्रदेशमा भएको निर्वाचनमा 6 जना मतदाता अनुपस्थित भएका थिए। जनकपुर धामको महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानमा भएको मतदानमा 372 जना मतदातामध्ये 366 जनाले मतदान गरेका छन्। किसान आन्दोलन गरिरहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच जनकपुर धाममा दोहोरो झडप भएको छ। जनकपुर धाम स्थित जिल्ला प्रहरी कार्यालय अगाडि महेन्द्र नारायण निधि प्रतिष्ठानमा भएको राष्ट्रिय सभा निर्वाचनतर्फ प्रदर्शनकारी जान खोज्दा प्रहरीले रोकेपछि झडप भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं सेल अश्रुग्यास प्रहार गरेको थियो। झडपमा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनकारीहरूले दुईवटा सरकारी गाडीमा तोडफोड समेत गरेका छन्। हरिवन नगरपालिकाका मेयर चढ्ने गाडीमा तोडफोड गरिएको छ भने तोडफोडका क्रममा मेयर गणेश प्रसाई सामान्य घाइते हुनुभएको छ। यता जनकपुर धामको रामानन्द चोकमा समेत जनमतका कार्यकर्ता र प्रहरीबीच झडप भएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउनकै लागि हजारौं खर्चेर जिल्ला बाहिर जानुपर्ने ओखलढुङ्गावासीको बाध्यता अब छिट्टै अन्त्य हुने भएको छ। यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाले जिल्लाबाटै लाइसेन्स दिने तयारी अन्तिम चरणमा पुर्याएसँगै जिल्लावासीको समय र आर्थिक दुवै बचत हुने भएको हो।
गत वर्ष मात्रै ओखलढुङ्गामा स्थापना भएको यातायात व्यवस्था कार्यालयले जिल्लाबाटै दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे हेभी गाडीको समेत लाइसेन्स वितरणको तयारी गरेको छ। प्रयोगात्मक परीक्षाका लागि आवश्यक पूर्वाधार समेत तयार भइसकेकोले समय अनुकूल भए यही माघ मसान्तबाटै लाइसेन्स वितरणको काम थालिने यातायात कार्यालयले जनाएको छ।
छिटै हुनु पर्यो, विभागले खोलिदिने बित्तिकै हाम्रो सुरु हुन्छ। यो माघभरिमा हुन्छ भन्ने छ हामीलाई होइन। अब कोरोनाले चाहिँ परीक्षालाई हेम्पर गर्यो भने त्यो बन्द भए पनि हुनसक्छ होइन। अब अन्य अन्य कार्य त बन्द, सेवै बन्द गरिरहेछन् होइन।
अब सबै थोक सहज भयो भने यो महिनाको अन्तिमसम्म हुन्छ हाम्रो।
आफ्नै ट्रायल सेन्टर नभएकोले यातायात कार्यालयले ठेक्का प्रक्रिया मार्फत एक निजी कम्पनीको ड्राइभिङ सेन्टर भाडामा लिएर प्रयोगात्मक परीक्षा लिने तयारी गरिरहेको छ। सम्पूर्ण मापदण्ड पूरा गरेर भौतिक संरचना तयार गरिएकाले प्रयोगात्मक परीक्षाका लागि यो ट्रायल सेन्टर उपयुक्त रहेको सञ्चालकको दावी छ।
इटहरीबाट यातायात कार्यालयको उहाँ सरहरू आएर सबै नाप्नुभयो। नापिसके पछाडि अलिकति माथिल्लो ऱ्याम्समा समस्या देखियो भनेर हामीले त्यसलाई मोडिफाई गऱ्यौँ, मिलायौँ। अनि यो मोटरसाइकलको जुन यो न्यारो प्ल्याङ्क छ यसलाई पनि 10 देखि 15 सेन्टीमा बनाउनुहोस् भनेर उहाँहरूले जस्तो प्रकारको इन्स्ट्रक्सन दिएको थियो त्यो अनुसार हामीले सबै मिलाएर फेरि उहाँहरूलाई फोटोसोटो सबै पठाइदिएर यातायातको हाकिम साहबहरूलाई बोलाइसके पछाडि उहाँहरूले ओके डन भनेर अनि जानुभयो।
यातायात कार्यालयले हाल सवारी दर्ता, नामसारी, सवारी जाँच पास, सडक इजाजत पत्र, यातायात सेवाको पञ्जीकरण र स्मार्ट लाइसेन्सको नवीकरण लगायतका सेवा दिँदै आएको छ। कार्यालयले अब जिल्लाबाटै लाइसेन्स समेत दिने भएपछि स्थानीयहरू उत्साहित भएका छन्।
यहाँका युवाहरूले चाहिँ धेरै रोजगार पाउने अवसर मिलेको छ र होटलहरू पनि चल्ने अवस्था छ हाम्रो गाउँमा धेरै। अन्य व्यवसायहरू पनि मान्छे आवत जावत बढी भएको कारणले अन्य व्यवसायहरू पनि हाम्रो चाहिँ यहाँ चल्ने भएकोले हामीलाई चाहिँ धेरै खुसी लागिरहेको छ यो विषयमा।
प्रदेश 1 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत ओखलढुङ्गामा यातायात व्यवस्था कार्यालय स्थापना भएको थियो। विशेष गरी माथिल्लो सगरमाथाका 3 जिल्ला ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुका लागि स्थापना भएको यस कार्यालयबाट चालक अनुमति पत्र भने योग्यता पुगेका सबै ठाउँका नागरिकले लिन सक्ने कार्यालयले जनाएको छ। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।
कोरोनाको महामारी सुरु भएता पैसा लेनदेनका लागि डिजिटल माध्यम क्यूआर कोडको प्रयोग बढे पनि पछिल्लो समय यो प्रविधि प्रभावकारी बन्न सकेको छैन। कागजी नोटबाट कोरोना सर्ने भएकाले पछिल्लो समय पैसा लेनदेनका लागि प्रविधिको प्रयोग बढ्दो छ। तर धेरैजसोले नगद नै लिएर आउने भएकाले यसको प्रयोग प्रभावकारी नभएको व्यापारीहरू बताउँछन्। गत वर्षको कोरोना महामारीसँगै क्यूआर कोडको प्रयोग बढेर गएको हो।
हुन्छ नि, जति डिजिटल युज गर्ने मान्छेहरू हुन्छन् ती मान्छेहरू मात्रै आएर युज गरेका छन्, बाँकी तपाईँको 95% त युजै गरेका छैन भन्दा पनि हुन्छ।
पूर्वकै ठूलो कृषि व्यापारिक केन्द्रको रूपमा रहेको बिर्तामोड कृषि थोक बजारमा सबै पसलमा क्यूआर कोड बोर्ड वितरण गरिएको छ। बजारका साना पसलहरूमा पनि क्यूआर कोड राखिए पनि ग्राहकहरूले यसको खासै प्रयोग गरेको देखिँदैन। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कलाई हेर्दा प्रदेश नम्बर 1 मा फरार रहेको सूचीमा रहेका अपराधीहरू पक्राउ पर्नेको संख्या अहिलेसम्मकै बढी छ। अदालतबाट दोषी ठहर भई फैसला भएका र पक्राउ नपरेकाहरू 1168 जना रहेका छन्। यसरी पक्राउ पर्ने अघिल्लो आर्थिक वर्षभरिमा जम्मा 475 मात्रै थिए। पक्राउ परेकाहरूबाट 632 कैद वर्ष असुल भएको पनि प्रदेश 1 प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले उनीहरूबाट जरिवाना असुलमा पनि नयाँ रेकर्ड कायम गरेको छ। अघिल्लो आर्थिक वर्षभरिमा 2,66,50,275 रुपैयाँ जरिवाना असुल भए पनि चालु आर्थिक वर्षका 6 महिनामै त्योभन्दा झण्डै दोब्बर जरिवाना 4,25,90,452 रुपैयाँ भएको छ। प्रदेश प्रहरी कार्यालयको पौष मसान्तसम्मको रेकर्ड अनुसार हालसम्म 3627 मुद्दा दर्ता भएको छ भने 19 करोड भन्दा बढी राजस्व संकलन भइसकेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। राष्ट्रिय सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी, सातै प्रदेशमा गठबन्धनको वर्चस्व। किसान आन्दोलन गरिरहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप, गाडीमा पनि तोडफोड। र कोरोना महामारीको समयदेखि बढी प्रचलनमा आएको क्यूआर कोड प्रभावकारी हुन सकेन, प्रविधि नजान्दा समस्या। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।